नमस्कार, म डिस्ट्रिक्ट एडभाइजरी कमिटीका जोइन्ट कन्भेनरको हैसियतमा आज जिल्लाभरिमा, दार्जिलिङ जिल्लाभरिमा योपालि हुन गइरहेको उच्चतर माध्यमिकको 2026को विवरण तपाईँहरूलाई जिल्ला स्तरीयमा म दिन लागिरहेछु। विशेष गरेर याद राख्नुपर्ने कुरो चाहिँ के भने योपालि 2026को इक्जाम्समा हाम्रो साइमल्टेनियसली तिनवटा इक्जाम्स चल्छ। बहुत इम्पोर्टेन्ट के छ भन्दाखेरि चाहिँ योपालि लास्ट इयरदेखि सेमेस्टर भएको, थर्ड सेमेस्टर भयो र योपालि पहिलोपल्ट फोर्थ सेमेस्टर इक्जाम्स हुँदैछ र फोर्थ सेमेस्टर इक्जाम्स अनि थर्ड सेमेस्टर इक्जाम सप्लिमेन्ट्री, त्यो सँगसँगै गत वर्ष अनुत्तीर्ण भएका विद्यार्थीहरूको HS old syllabus 2026 पनि चलिन्छ, सञ्चालन हुन्छ र यसका लागि गाइडलाइन्स, यसका लागि टाइमिङ्सहरूलाई सबै व्यवस्था गरिएको छ काउन्सिलबाट है। सेमेस्टर फोरका इक्जाम्स 10 बजीदेखि सुरु हुँदैछ 12 बजीसम्म। त्यो पछि सेमेस्टर सप्लिमेन्ट्री थर्डका उनीहरूका आफ्टरनुन छन्, समय दिएको छ। यसरी नै ओल्ड सिलेबस जो HS 25मा अनुत्तीर्ण भएका थिए उनीहरूका लागि, सिसी क्यान्डिडेट्सका लागि बिहान 10 बजीदेखि 1:15सम्म उनीहरूलाई समय दिएको छ। र विशेष गरेर म तपाईँहरूलाई जिल्ला स्तरीयमा बताउनु पर्दाखेरि म तपाईँहरूलाई भन्छु, भोलिदेखिको जुन हाम्रो उच्चतर माध्यमिक परीक्षा हुन लागिरहेछ, यसका प्रशासनिक मिटिङ्सहरू भइसके, यसका व्यवस्था, यसका स्टेक होल्डरसँग लगातार मिटिङहरू भइसके, सम्पूर्ण ठाउँमा प्रश्नपत्रहरू पुगिसकेका छन्, कस्टोडियन्समा, ट्रेजरीमा, उहाँका स्टेक होल्डर्ससँग बात भइसकेका छन्। र विशेष गरेर ओभरअल अहिले कस्तो व्यवस्था छ म बताउँछु, तर विद्यार्थीको होल पिक्चर्स जति कति विद्यार्थीले हामीलाई योपालि दार्जिलिङ जिल्लाबाट परीक्षा दिँदैछ, म यो तपाईँलाई दिन चाहन्छु, साझा गर्न चाहन्छु। विशेष गरेर दार्जिलिङ जिल्लाभरिमा नौवटा मुख्य परीक्षा केन्द्रहरू छन्, जसमा दार्जिलिङ 1001, सेन्टर नम्बर 1, अनि अर्को सेन्टर छ तपाईँको खरसाङ 1002, तेस्रो सेन्टर छ घुम 1003, मिरिक 1004, तकदाह 1005, सोनादा 1006, पुलबजार बिजनबारी 1007, सुकिया पोखरी 1008 अनि सुकुना 1009 गरेर दार्जिलिङ जिल्लाभरिमा नौवटा मुख्य प्रमुख परीक्षा केन्द्रहरू बनाएका छन् भने यसका अधीनस्थ 22वटा टोटल परीक्षा केन्द्रहरू बनाएर जहाँ चाहिँ हाम्रा जिल्लाभरिका 68वटा हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरूले यी प्रमुख परीक्षा केन्द्र अनि उपकेन्द्रहरूमा परीक्षा उनीहरू बस्छन्। र समग्रमा भन्नुपर्दाखेरि चाहिँ योपालि HS नौवटा सेन्टरमा HS 3343, 3343 स्टुडेन्ट्सले परीक्षा दिँदैछ, जसमा टोटल मेल चाहिँ तपाईँको 1491 मेल क्यान्डिडेट, सेमेस्टर 4 र उ गरेर, थर्डको उयो गरेर, सप्लिमेन्ट्री गरेर 1491 मेल र फिमेल चाहिँ तपाईँको 1852, 1852 र टोटल गर्दाखेरि चाहिँ हाम्रोमा 3343 विद्यार्थीहरू छन्। र यसमा डिटेल्समा बताउँदिनँ कति सप्लिमेन्ट्रीमा बस्दैछन्, कति उसमा बस्दैछन्, यो छ। तर जिल्लाभरिको पिक्चर्समा चाहिँ मैले तपाईँहरूलाई बताएँ, यो नौवटा सेन्टर्स र 22वटा उप परीक्षा केन्द्रहरूमा 3343, जहाँ 1491, 1491 मेल अनि फिमेल क्यान्डिडेट्स हाम्रो 1852 गरेर 3343 योपालि परीक्षामा सञ्चालन हुँदैछ। र यसका प्रत्येक प्रमुख परीक्षा केन्द्रका अधीनस्थ चारवटा पाँचवटा, चारवटा पाँचवटा स्कुल्सहरूलाई हामीले व्यवस्थापन गरेका छौँ, उहाँहरूले जहाँनिर गरिन्छ। र विशेष गरेर नानीहरूको सुविधालाई, नानीहरूको मध्यनजर राख्दै दुर्गम क्षेत्रहरूमा पनि परीक्षा केन्द्रहरू सञ्चालन भइरहेको छ। यो हाम्रो बडा खुसीको कुरो हो। लास्ट टाइम पनि हामीले भन्यौँ, तराईका लागि तल पानीघट्टा, सुकुना, यी उसको लागि सुकुना सेन्टर, त्यसरी नै गएर उतापट्टि मिरिक सेन्टर, माथिल्लोपट्टि आएर सुकिया सेन्टर, जहाँ धजिया, पोख्रेबुङ, नागरीका नानीहरूले दिन्छन्। सुकिया सेन्टरबाट माथि चढेपछि हामी घुमका वरिपरिका जति पनि छ, घुममा सेन्टर छ, घुममा दिएका छौँ। त्यहाँबाट ओह्रालो लागेपछि हामी तल गएर बिजनबारी सेन्टर, पुलबजार बिजनबारी सेन्टर छ, त्यहाँदेखि दार्जिलिङ सेन्टर स्वयं भइगयो। उतापट्टि गएर तपाईँको घुमपट्टिबाट उताको साइडमा तकदाह एक्जामिनेसन सेन्टर छ। यसैले गर्दाखेरि हामीले माथि पहाडबाट समतलसम्म हरेक विद्यार्थीहरूको सुविधाको लागि सरकारले, विभागले यो सेन्टर्सहरू खोलिदिएर बडा सुविधा गरिदिएको छ। अनि विशेष गरेर परीक्षा सञ्चालनको लागि जिल्ला प्रशासन, जिटिए भरमग्दुर प्रयास गरिरहेका छन्। हाम्रो कमिटीका हेड, एडमिनिस्ट्रेटिभ हेड, जहाँ हाम्रो दुई प्रकारको कमिटी छ, एउटा परीक्षा सम्बन्धित कमिटीहरू छन्, जहाँ चाहिँ सेन्टर इन्चार्ज छन्, सेन्टर सेक्रेटरिज छन्, भेन्यू सुपरभाइजर्स छन्, तपाईँको काउन्सिल नोमिनी छ कि। त्यसरी नै यतापट्टि हाम्रा अर्कोतर्फ एडमिनिस्ट्रेटिभ बडी पनि छ, एडमिनिस्ट्रेटिभ कमिटी छ, जसका प्रमुख हाम्रा एडिएम एडुकेसन हुनुहुन्छ, उहाँको अधीनस्थ एउटा कमिटी बनाएको छ, जहाँनिर चाहिँ एडुकेसनबाट डिआई सेकेन्डरी एडुकेसन अनि म स्वयं लगायत एडिएम एडुकेसन्स, तपाईँको एसपी दार्जिलिङ, तपाईँको आरटिओ, एक्जिक्युटिभ इन्जिनियर, तपाईँको डब्लुबिएसइडिसिएल, फायर ब्रिगेड्स, सिएमओएच, यहाँका कमिटी भएर जति पनि हामीले यसलाई दिएको छौँ, उहाँहरूले सम्पूर्ण कुरोहरू यसलाई सपोर्ट गर्नका लागि, यसलाई सहयोग पुर्याउनका लागि लागि परेका छन्। जसरी आरटिओ सरसँग हामीले यो साझा गरिसकेपछि कहाँ कहाँबाट चाहिँ बस चलाउनु पर्ने, कति नानीहरूलाई चाहिँ गाडीहरू रिक्विजिसन गर्नुपर्ने, यसका सबै व्यवस्थाहरू भइसकेका छन्। जस्तो गत वर्ष जस्तो यो वर्ष पनि हामीले तिनधारेबाट यहाँ घैयाबारी हुँदै सुकुनासम्म तपाईँको एनबिएसटिसीका बसहरू दिएका छन्। त्यसरी नै उता गएर पानीघट्टा, यसरी नै प्रत्येक क्षेत्रमा म लगातार आरटिओ सरसँग, एआरटिओ सरसँग दिएर लगातार उहाँहरूसँग कन्ट्याक्टमा बसिरहेको छु र कुनै पनि कुरोको असुविधा हुँदैन। त्यसरी नै फायर ब्रिगेड्सकाहरूसँग पनि बसेका छौँ। हरेक उसमा आपतकालीन स्थितिमा के गरिन्छ, कसो गरिन्छ, गर्नुपर्ने उहाँका अफिसर्स आउनुभएको थियो मिटिङमा, सबै नै छ, कन्ट्याक्ट नम्बर दिएका छौँ, सबै कुरोहरू साझा गरिएको छ प्रशासनको पक्षबाट पनि, यता एडुकेसन इक्जामिनेसनबाट पनि त्यो हेल्प डेस्कहरू खोलिएको छ। यसरी नै सिएमओसँग लगातार छौँ। हरेक जिल्लामा, ब्लकमा जहाँ जहाँ छ, कति डक्टर्सहरूदेखि लिएर सिस्टर्स या एउटामा मेनमा डक्टर्स दिएर, मेन सेन्टरमा डक्टर्स दिएर कसरी सिस्टर्सहरूलाई, कसरी हाम्रो अरू सहकर्मीहरूलाई राखेर हेल्थको लागि कुनै पनि असुविधा नहोस् भन्ने एम्बुलेन्सका व्यवस्थाहरू, यसरी नै जिल्ला अस्पतालमा कुनै पनि आपतकालीन स्थितिका लागि बेड पनि सुरक्षित राखेका छौँ। कुनै पनि आपतकालीन स्थितिमा नानीको परीक्षा नरोकियोस् भनेर उहाँलाई, के भन्छ, हस्पिटलबाटै परीक्षा दिने प्रावधान पनि रहेको कारणले गर्दाखेरि यी सबै कुरोहरू गरेका छौँ भनेदेखि हरेक क्षेत्रबाट इक्जामिनेसनको लागि हामी तयारी छौँ। र भोलिदेखि हाम्रो जुन परीक्षा चल्दैछ, भोलि बिहान 10 बजेदेखि त परीक्षा सञ्चालन हुन्छ, तर यता हाम्रो जति पनि अपरेसन छ, जति पनि गर्नुपर्ने त्यसका गाइडलाइन्स, त्यसका टाइमिङ्सहरू हामीले सबै सेयर गरेका छौँ। ट्रेजरीबाट कति बेला लानुपर्ने, कस्टोडियन्सबाट कति बेला क्वेसन्स लानुपर्ने, को को त्यहाँ हुनुपर्ने, त्यसका समयहरू सबै साझा गरेका छौँ। र हिजो राति पनि म 7 बजीदेखिको तपाईँको वेस्ट बेङ्गाल काउन्सिलका माननीय प्रेसिडेन्ट, सेक्रेटरी र पश्चिम बङ्गालभरिका डिआई, डेप्युटी सेक्रेटरिज, एक्जामिनेसन्स र जोइन्ट कन्भेनर्सहरूको भिसी भयो। र आज पनि एडमिनिस्ट्रेटिभ भिसी छ, हाम्रो मिटिङ छ अहिले 11 बजीदेखि लिएर अघि। र कुनै पनि अवस्थामा नानीहरूलाई सुविधा दिनु र परीक्षालाई राम्रो सञ्चालन होस् भन्ने व्यवस्था गरिएको छ। बिजुलीको व्यवस्था नकाटियोस्, अनइन्टरप्टेड सर्भिसेसहरू कुनै पनि सेन्टर्समा जाडो हुन्छ लागेको छ, जहाँ दुर्गममा छ भनेदेखि त्यसलाई पनि हामीले व्यवस्था गरेका छौँ। उहाँहरूबाट रिपोर्ट आएपछि इमिडिएटली हिटरहरूको व्यवस्था गरिएको छ। माध्यमिकमा पनि गरिएको थियो, अहिले पनि हामीले स्ट्यान्ड बाईमा राखेको छौँ। हगि यदि कुनै पनि सेन्टर्सले त्यो डिमान्ड गर्छ, माग्छ भनेदेखि जिल्ला प्रशासनले मलाई भनेकै नै छ, त्यसमा हामीले तुरन्तै उयो गर्छौँ। र ट्राफिक पनि, ट्राफिकले पनि हामीलाई एस्योर गर्नुभएको छ कुन कुन रुटमा जाम पर्छ, के कस्तो हुन्छ। र विशेष गरेर इक्जामिनेसनको बोर्ड लगाएको गाडीहरूलाई ट्राफिक डिएसपी सरले हामीलाई एस्योर गर्नुभएको छ कि कुनै पनि स्थितिमा उनीहरूलाई रोकिँदैन, कुनै पनि बाटो क्लियर गरेर भए पनि बिफोर the examination चाहिँ उनीहरूलाई पुर्याउने, परीक्षा केन्द्रसम्म पुर्याउने वचन दिनुभएको छ। र त्यसरी नै गत वर्ष पनि उहाँहरूले गर्नुभएको थियो, यो वर्ष पनि एकदम राम्रो पाराले गर्दैछ। हामीले माध्यमिकहरू देख्यौँ, सुरक्षा व्यवस्था पनि पर्याप्त गर्नुभएको छ, उहाँहरूले दिनुभएको छ। 144 लागू गरिदिनुहुन्छ हगि, जहाँ चाहिँ हामीले विशेष गरेर यो डिभाइसहरू जस्तो मोबाइलहरूदेखि लिएर स्मार्ट वाचेसहरू त्यसलाई उयो गर्नुपर्नेदेखि हुन्छ। र योपालि पनि गत वर्ष जस्तै अहिले हामीले फिजिकली नानीहरूलाई चेक गर्दैनौँ, ओन्ली the machines लगाएर हामीले डिटेक्टर मेसिन्सले हामी उनीहरूलाई बाहिरबाट उयो गर्छौँ। There is no questions of physical उसमा हगि। र विशेष गरेर उहाँहरूलाई उयो गर्छौँ र जति सक्दो उहाँहरूलाई राम्रो गरेर, शान्त भएर, कुल भएर त्यो माहौल एउटा तयारी बनाइदिएर नअत्तालिकन नगरिकन बेस्ट पर्फर्मेन्स गर्छ भन्ने हामीलाई आशा लागेको छ र म त्यही शुभकामना दिन्छु। हरेक वर्ष दार्जिलिङ जिल्लाभरिका नानीहरूले उत्कृष्ट परिणामहरू निकाल्दैछन्, हामीले देख्दैछौँ, तपाईँहरूले देख्नुहुँदैछ। जब जब पनि माध्यमिक या एचएसका रिजल्ट्सहरू हुन्छन्, हाम्रा पास पर्सेन्टेज बढ्दैछ, हाम्रा टप ऱ्याङ्किङहरूतिर आउँदैछन्। आज जिल्लाभरि, पश्चिम बङ्गालभरिमा पनि हाम्रा विद्यार्थीहरूले राम्रो गरिरहेका छन् र हामी त्यही शुभकामना दिन्छौँ समस्त प्रशासनिक पक्षको तर्फबाट अनि परीक्षा सञ्चालन समितिको पक्षबाट सम्पूर्ण परीक्षा दिने विद्यार्थीहरूलाई धेरै धेरै शुभकामना दिँदै आफ्नो उज्जवल भविष्यलाई अघि बढाओस्, राम्रो गरोस् भन्ने। अनि त्यसरी नै हरेक परीक्षासँग सम्बन्धित जति पनि स्टेक होल्डर्सहरू छ उहाँहरूलाई म हात जोडेर उहाँहरूप्रति कृतज्ञता हुन्छु, किनभने उनीहरूले आजको दिनसम्म एकदमै राम्रो प्रकारले सञ्चालन गर्नुभएको छ। र त्यसरी नै जिल्ला प्रशासनले पनि र आउने दिनमा पनि अन्तसम्म पनि जबसम्म नानीहरूका परीक्षा सम्पन्न हुँदैन र उनीहरूका पेपर्सहरू जम्मा हुँदैन त्यति बेलासम्म उहाँहरूले खटेर परिश्रम गरेर कोअर्डिनेसन एकदम राम्रो राखेर गरिदिनु भएको छ र हामी त्यही आशा गर्छौँ र त्यही विश्वाससँगै म तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु।
डाक्टर तामाङ, जुन चाहिँ तपाईँले विवरण, जिल्ला स्तरीय विवरण दिनुभयो, अब हाम्रो दार्जिलिङ नगरपालिका क्षेत्रमा चाहिँ कतिवटा सेन्टरहरू छ, त्यसको अलिकति विवरण दिनुहोस् न।
दार्जिलिङ नगरपालिकामा चाहिँ चारवटा परीक्षा केन्द्रहरू छ। चारवटा परीक्षा केन्द्रहरूमा गर्ल्सको दुईवटा, बोइजको दुईवटा र मुख्य परीक्षा केन्द्र चाहिँ बोइजको लागि चाहिँ रामकृष्ण शिक्षा परिषद हायर सेकेन्डरी स्कुल हो यहाँनिर। र त्यसको अर्को बोइजको लागि चाहिँ saint Roberts higher secondary school र फिमेल क्यान्डिडेट्सको लागि चाहिँ Saint Teresa's Girls Higher Secondary School र Nepali Girls Higher Secondary School। यो चारवटा स्कुलमा चाहिँ हामीले समस्त नानीहरूलाई हामीले एकोमोडेट गर्न सक्छौँ, किनभने यो चारवटा स्कुल चाहिँ अलिकति ठुलो भएको कारणले गर्दा र नानीहरूलाई हामी त्यहाँ एकोमोडेट गर्न सकेको कारणले गर्दाखेरि हामीले यो चारवटा उसलाई गरेका छौँ। र यो मिटिङमा पनि, एडमिनिस्ट्रेटिभ मिटिङमा पनि म्युनिसिपालिटी चेयरम्यान उहाँका प्रतिनिधि मिटिङमा आउनुभयो र उहाँहरूले पनि भरमग्दुर सहायता र सहयोग गरिरहेका छन्। उहाँहरूले सफाइको लागि प्रत्येकको लागि भनिदिनु भएको छ। जिल्ला प्रशासनबाट यो हरेक कुरो उहाँहरूले हेल्प गरिदिनुहुन्छ।
कुखुराको विन्टरमा एउटा खालि खुट्टा हुन्छ भनेर त भनिदिइहालेँ, मलाई भइहाल्यो।
हम जाएगा।
राजु,